कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रदेश सभाका सदस्यज्यू, वडा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित मञ्चमा आसीन र यहाँ उपस्थित सम्पूर्ण मेरो अग्रज मान्यवर, उपस्थित सम्पूर्ण साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सामुदायिक सेवा समाजको पाँचौँ साधारण सभाको सम्पूर्ण सफलताको कामना गर्छु। अध्यक्ष लगायत साथीहरूलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। म क्षमा पनि चाहन्छु। यो अहिले संविधानमा जुन मौलिक हक भनेर हामीले लेख्यौँ, असोज 3 गतेभित्रमा सबै कानुनहरू बनाइसक्नुपर्ने भएको हुनाले गर्दा हाम्रो गएको 10-15 दिन अस्तव्यस्त भएको छ। यो राति 10 बजेसम्म बसेर काम गरेर आएको, अहिले पनि त्यहीँबाट आएको छु र यहाँ अहिले घडी हेरेको हेरेको गरेपछि यहाँबाट अहिले संसद सुरु हुन लाग्यो। अहिले यहाँबाट गएर थुप्रै कानुनहरू आज मतदानबाट त्यहाँ पारित गर्नुपर्ने छ। तर तपाईँको प्रतिनिधि भएर काम गरिरहँदाखेरि यो केही कुराहरूमा कानुनमा बनाउने क्रममा केही प्रभाव पार्न सक्दा, परिवर्तन गराउन सक्दै गर्दा भने सँगसँगै खुसी पनि यहाँको बिचमा राख्न चाहन्छु। निर्वाचनको बेलामा दुईवटा कुराहरू, थुप्रै कुराहरू छन्, त्यो मध्येको दुईवटा मुख्य कुरा भनेको स्वास्थ्य र शिक्षाको विषय चाहिँ यो 5 वर्ष मेरा निम्ति तपाईँको प्रतिनिधि भएर यसलाई ठिक ठाउँमा लिएर आउने कुरामा काम गर्ने विषय मेरो मूल विषय हुन्छ भनेर एउटा प्रतिबद्धतासहित गएको थिएँ। अहिले संयोगले संसदको त्यही समितिमा छु र स्वास्थ्यको विधेयक हिजो मात्र हामीले संसदबाट पारित गऱ्यौँ। मेरो लामो समयदेखि एउटा लडाइँ थियो कि नेपालको राष्ट्रको ढुकुटीबाट गण्यमान्य मानिसहरू, राष्ट्रपतिदेखि लिएर ठुल्ठुलो नेताहरूसम्म नेपाल बाहिर उपचार गर्न जाने उहाँहरूको आफ्नो व्यक्तिगत छनौटको कुरा हो, जहाँ गए पनि पाइयो। तर नेपालभन्दा बाहिर उपचार गर्न जाँदै गर्दा नेपालको राज्य कोषबाट 1 रुपियाँ पनि लिएर जान पाउनुहुन्न भन्ने यो कानुन हिजो पारित भएको छ। त्यसै गरिकन शिक्षाको सन्दर्भमा पनि केही महत्त्वपूर्ण कुराहरू हिजो हामीले टुङ्ग्याएका छौँ। आजको संसदबाट आज हामी पारित गर्छौँ। तर कानुन यति छिटछिटो बनिरहेको छ कि अस्ति चाहिँ मध्यराति 2 बजेसम्म मात्रै संशोधन हाल्ने म्याद थियो र मैले मध्यराति 12 बजे हालेको, म एकजना मात्र भयो त्यो संशोधनकर्ता। आज अहिले संसदमा त्यसमै छलफल छ। त्यो पनि सरकारले यदि एक्सेप्ट गरिदियो भने काठमाडौँमा जसरी अघि नै पनि कुरा उठ्यो, गोपाल दाइले सुरु उठाउनु भएको छ, काठमाडौँमा जसरी बाटोघाटोहरू पूर्वाधार रूप बन्छ, अब मेलम्चीको बाटो बन्ने काम सम्पन्न हुन लाग्यो, मेलम्चीले खनेकोहरू, अब काठमाडौँ ठ्याक्कै ढलको सुरु हुन्छ। अब अर्को 8-9 वर्ष अब हामी फेरि सडक खनेको हामी देख्छौँ। त्यो ढलको सकिएको केही समय पछाडि फेरि यो फाइबर जति जति पनि हामीले राखेको जस्तै बिजुलीको केबल चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सुरु हुन्छ। यसरी त अर्को 10, 15, 20 वर्ष यहाँ कन्स्ट्रक्सन मात्र भइराख्ने हो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ कन्स्ट्रक्सन गर्ने पनि सहर, अरू पनि सहरमा संसारमा यस्तो बाटोहरू बन्छ, पूर्वाधार बन्छ, तर यति धेरै घना बस्ती भएको ठाउँमा पूर्वाधार चाहिँ यो तरिकाले बन्दैन। सडक बनाउने भनेपछि बाहिरको देशहरूमा हामीले जाँदा देख्छौँ, राति राति खन्न सुरु गरेको कुरा बिहान सकिएको हुन्छ। त्यस्तो प्रविधि आइसक्यो। हामीहरूकोमा जस्तो एउटा यही अहिले यो मित्र पार्कै ओह्रालोको बाटो हेरौँ, त्यो बाटो वीरबहादुर बलायर मन्त्रीजी भएको बेलामा त्यो बेलादेखि त्यहाँ गर्नु पर्यो गर्नु पर्यो भनेर गएको म सम्झन्छु। रणनीतिक सडक अन्तर्गत भनेर यसलाई हामीले ठेक्का गर्न लगायौँ। अझ यो त छिटो बन्यो। अब उसले म्याद पाउने म्यादै वर्षौँसम्म एउटा सामान्य रूपमा हामीले काम गर्दै गर्दाखेरि 2 वर्षको म्याद हामीले त्यसै पनि दिन्छौँ भने हामीले पहिले के मान्छौँ भने हामीका पूर्वाधार बन्नलाई 2 वर्ष लाग्छ, 2 वर्ष लगाएर पूर्वाधार बनाउन पाउने भएपछि दोष व्यवसायीलाई मात्र दिएर हुँदैन, हामीले बनाएको कानुनै त्यस्तो छ। यसलाई अलिकति बदल्नुपर्छ। काठमाडौँ जस्तो ठाउँमा पूर्वाधार यसरी बनाउने होइन। पूर्वाधार बनाउँदै गर्दा जनताको स्वास्थ्य सबैभन्दा केन्द्रमा रहनुपर्छ भन्ने कुरा आज कानुनमा संशोधन गर्ने प्रयास गर्दैछु। हेरौँ, आज मन्त्रीजीले मानिदिनु भयो भने यो पनि यसको पार्ट बन्छ। त्यसले कानुन ठिक बन्यो भने कतिपय ठाउँमा चाहिँ प्रतिफल आउने हो, कानुनमा हुँदैमा सबै प्रतिफल आउने होइन। कार्यान्वयन गर्ने निकाय पनि जिम्मेवार रहनुपर्छ। तर त्यो नै भएन भने चाहिँ कार्यान्वयन गर्छु भन्नेको इच्छा शक्ति हुँदै गर्दाखेरि पनि त्यो आधार प्राप्त हुँदैन। त्यसका निम्ति अहिले मैले खालि यो सन्दर्भ परेकोले म चाहिँ त्यहाँ सबैभन्दा व्यस्त सांसदमध्ये छु। सबै जहाँ जहाँ जुन जुन ठाउँमा कानुन निर्माण भइरहेको छ सबै ठाउँमा म सांसदको रूपमा आफूले गर्ने ड्युटी पुरा गर्न खोजिरहेको छु। र मलाई एउटा आग्रह चाहिँ अब यो संसद, प्रदेशको संसद, वडा अध्यक्ष, मेयर साहब, वडा अध्यक्षज्यू सबै हामी विभिन्न जिम्मेवारी लिएर आइसकेपछि आफ्नो जनप्रतिनिधिलाई स्क्रुटनीमा राख्ने काम पनि यहाँको निर्वाचन गर्ने कन्स्टिट्युन्सीकै हो। तर हामीलाई हेरिदिने कुरा चाहिँ हाम्रो फरक फरक भूमिकाहरू छ। हाम्रो फरक फरक भूमिकाहरू भएकोले तपाईँले मलाई तपाईँको प्रतिनिधि भएर कानुन बनाउने ठाउँमा पठाउनु भएको हुनाले गर्दा त्यो कानुन बनाउने ठाउँमा मैले कसरी काम गरिरहेको रहेछु, मैले ठिक पक्षको जनताको कुन चाहिँ के पक्षमा उभिएको रहेछु, के पक्षमा उभिएको रहेनछ, अथवा म मेरो सक्रियतै छैन कि मैले देखेको छु। 5 वर्षको संसदमा कानुन बनाउँदै गर्दा एकपटक पनि नबोलेको सांसद, एकपटक पनि भाग नलिएको देखेको छु र त्यो उहाँ चाहिँ कुनै पनि चुनाव हार्नुभएको छैन। त्यसले मलाई जहिले पनि के लाग्छ भनेदेखि हामी निर्वाचनमा जनप्रतिनिधि निर्वाचित गराउँदै गर्दाखेरिको हाम्रो अपेक्षा के हुने रहेछ त? मेरो प्रतिनिधित्व गरेर कानुन निर्माण गर्ने ठाउँमा जाऊ भनेर भन्छौँ, तर त्यहाँ एकपटक पनि भाग नलिँदै गर्दा त्यसको मूल्य चुकाउनु पर्दैन भनेपछि हामी सांसदको बारेको जिम्मेवारीका सन्दर्भमा जुन धारणा बनाउनु पर्ने हो त्यसलाई उपयुक्त धारणा बनाइरहेका छैनौँ कि भन्ने मलाई लाग्छ। प्रदेशको पनि त्यही हो। नरोत्तम दाईलाई हेर्ने भनेको प्रदेशको संसदमा उहाँले के गरेर राख्नु भएको छ, किनकि अब धेरै कुरा प्रदेशले गभर्न गर्छ। वडा अध्यक्षलाई, मेयर साहबलाई हेर्ने भनेको लोकल गभर्मेन्टको आफ्नो ड्युटिजहरू छन्। कतिपय ठाउँमा हाम्रा ड्युटिजहरू चाहिँ ओभरल्याप पनि हुन्छन्, कतिपय ठाउँहरूमा यसरी हेरिदिनुपर्छ र म चाहिँ यसका निम्ति पनि आग्रह गर्छु र मैले आफ्नो विवेकले तपाईँले जे विश्वासको साथ मलाई पठाउनु भएको छ कानुन बनाउने ठाउँमा, त्यो ठाउँमा बसेर काम गर्ने प्रयास गरेको छु भन्ने ठान्छु र स्क्रुटनीका निम्ति चाहिँ म सधैँ ओपन पनि रहनुपर्छ र फेरि फेरि कुनै अर्को सन्दर्भ यसका बारेमा बसेर गरौँला। आज यो सामुदायिक सेवा यो हाम्रो समाजको यसको इतिहासका बारेमा, भवनको इतिहासका बारेमा गोपाल दाईबाट धेरै कुरो थाहा पाउने मौका पाएँ। केही अठोट एउटा भिजनका साथमा यसको यात्रा प्रारम्भ भएको रहेछ। म साधुवाद दिन चाहन्छु। यतिको महत्त्वपूर्ण काम अघि शुद्ध दाईले भन्नुभएको जस्तै गौरवान्वित नहुने भन्ने कुरै हुँदैन। तपाईँ हामी सबैको तर्फबाट यसमा लाग्ने सबैजना मान्छेलाई बधाई पनि छ र सबैले गौरवको महसुस पनि तपाईँहरूले गर्नैपर्छ र यसको यात्रा अझै सुखद भएर अगाडि बढोस्। यस्तो खालको कम्युनिटीको इनिसिएटिभको धेरै ठुलो अर्थ रहन्छ। 7 नम्बरमा चाहिँ यो म त्यो हाम्रो यहाँ माथि पिङ्ला बिहार बनाउने ठाउँमादेखि लिएर थुप्रै ठाउँहरूमा कम्युनिटीले असाध्यै राम्रो काम गरेको यहाँ हामीले मेरो आफ्नो पनि अब्जर्भेसन, आफ्नो अनुभवहरू छ। कम्युनिटीले गर्न सक्ने कुराहरू पनि धेरै छ र यहाँ चाहिँ गरी पनि रहेको अवस्था हो र सहरको एउटा परिचय पनि हो यो। हामीहरू बाहिरतिर गयौँ भनेदेखि सानसानो यस्तो यतिको एरियामा एउटा कम्युनिटी हल, जुन कम्युनिटी हलमा चाहिँ ओपन स्पेस जस्तो, पब्लिकको स्पेस जस्तो, बेला बेलामा हुनुपर्ने सार्वजनिक छलफल लगायतका ठाउँहरू चाहिँ प्राइभेट प्रपर्टीमा हुनुहुन्न, यो चाहिँ कम्युनिटीको प्रपर्टीमा रहनुपर्छ भन्ने खालको मान्यताका आधारमा हुने चल्ने गरेको पाइन्छ। यो गर्ने सन्दर्भमा यो भवनको ठुलो योगदान रह्यो। यसमा यसलाई बनाउने, यहाँसम्म पुर्याउने, यसलाई यहाँसम्म लिएर जाने कुरा सबैजना बधाईको पात्र हुनुहुन्छ र यसले अरू थप निरन्तरता पाओस्, मेरो शुभकामना छ। दिदीले राख्नुभएको दुई तिन चारवटा कुरामा यो पर्यटकीय क्षेत्रको बारेमा अर्को कुनै सन्दर्भमा फेरि छलफल गरौँला। यसका बारेमा केही कुराहरूमा हाम्रो काम समग्र यो चाबेलको एरिया, खास गरी जय बागेश्वरीबाट निस्किसके पछाडि एउटा पर्यटकलाई 6-7 घन्टा चाबेलको क्षेत्रमा राख्न सकिन्छ, खालि अलिकति काम गर्ने तरिका बदल्नुपर्छ भनेर हामीले काम यसको एउटा गुरुयोजना पनि बनिसक्यो। यसको डिपिआर गर्ने कुरा यसपालि सहरी विकास मन्त्रालयले यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने कुरा यसपालिको बजेटमा छ। यो अहिलेको कानुन बनाउने कामहरू सकेपछि हामी त्यो काम सुरु गर्छौँ। केही कामहरू तपाईँहरू देख्नुहुन्छ अहिले त्यहाँ चारुमती स्तूपामा भइरहेको कामहरू देख्नुहुन्छ, केही कामहरू पिङ्ला बिहारमा भएको कुरा देख्नुहुन्छ, वडा अध्यक्ष यसमा लाग्नु भएको छ र यसमा केही परिवर्तनहरू बिस्तारै सुरु भएको छ। र तर यो एउटा त्यो प्याचवर्क सानसानो कामहरू मात्रै छ, एउटा कलेक्टिभ भिजन छ एउटा ठुलो कि हामी 7-8 घन्टा यो सिङ्गो एरियामा चाहिँ यति यसमा यो ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू यहाँभित्र छ, सांस्कृतिक महत्त्व बोकेको ठाउँहरू छ, यसलाई त्यसमा काम गरिरहेका छौँ। यसमा पछि फेरि फर्दर छलफल गरौँला। मैले आज अलिकति चर्चा गर्न चाहेको विषय चाहिँ यहाँ सञ्चालन भइरहेको अस्पतालको बारेमा हो। स्वास्थ्य मन्त्रालयमा हामीले एउटा सोच बनायौँ। हामी खास श्रीलङ्का गएका थियौँ, श्रीलङ्कामा एउटा हेल्दी लाइफ क्लिनिक भन्ने कुरा देख्यौँ। त्यसपछि अनि भारतको दिल्लीको मोहल्ला क्लिनिक पनि हामीले अरविन्द केजरीवालको सेटमा चलाएको त्यसको बारेमा हामीले थाहा पायौँ। र त्यो थाहा पाइसकेपछि अनि नेपालको आवश्यकतालाई पनि हेरेर एउटा कन्सेप्ट हामीले बनायौँ, जनता स्वास्थ्य केन्द्र भन्ने कन्सेप्ट। त्यो कन्सेप्ट चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कार्यक्रममा जाँदै गर्दाखेरिको साइडलाइन मिटिङहरूमा हामीले यसका बारेमा छलफल गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय निकायहरू, यसमा काम गरेका संस्थाहरूलाई पनि त्यो अत्यन्तै मन पर्यो र उहाँले नेपालमा अहिले म केही दिन अगाडि पनि संयुक्त राज्य अमेरिकामा कार्यक्रममा भाग लिएर आएको, उनीहरू नेपालको जनता स्वास्थ्य केन्द्रको बारेमा यसपालि पनि प्रश्न गर्दै थिए, कहाँ पुग्यो तिमीहरूको, हामी के मद्दत गर्न सक्छौँ, यो सबलाई एउटा टेस्ट केस जस्तो हो। तर अनफर्चुनेटली हामी चाहिँ सोचेको जस्तो अगाडि बढ्न सकेनौँ। त्यो सबै कुरा गरिसके पछाडि, त्यसलाई अवधारणा तयार गरिसके पछाडि हामीले के गर्यौँ त भन्दा सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकामा हेर्ने। अब काठमाडौँ महानगरपालिकामा गर्ने भनेपछि स्वाभाविक रूपमा अघि नै नरोत्तम दाइले भनेको जसले जसले त्यसले बजेट लान्छ भने जस्तै अब म यहाँको आफै स्वास्थ्य मन्त्री भएको बेलामा कहाँ सुरु गर्ने भनेपछि आफ्नै वडामा सुरु गर्ने भन्ने कुरा त रहने नै भयो।
त्यसैले 7 नम्बर वडामा एउटा, 1 नम्बर नक्सालमा एउटा, 30 नम्बर मैतीदेवीमा एउटा, 3टा, किन 8मा चाहिँ यहाँ प्राथमिक स्वास्थ्य केन्द्र पहिलेदेखि भएकोले 3टा यहाँ गर्ने, बाँकी रहेको 7वटा चाहिँ एउटा बस पार्क भएको वडामा छ, कुसुबी टोल कि कुसुबु टोल के टोल भन्छ त्यहाँ होइन, अनि अरू बाँकी रहेको छरिएको ठाउँहरू छ। तर सबैमा हाम्रो शर्त के थियो भनेदेखि भने पहिले हामीले बनाउँदै गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा धेरै इन्भेस्टमेन्ट गर्नु नपरोस्, किन यसको करेन्ट एक्सपेन्डिचर धेरै हुन्छ, जहाँ बनी बनाऊ इन्फ्रास्ट्रक्चर छ त्यसलाई प्रयोग गर्ने भनेपछि 1 नम्बरमा सत्यसाईको भवन, पहिलेदेखि भवन सबै कुरा भएको छ। 7 नम्बरमा कहाँ भन्दा यो सामुदायिक भवन, यो चाहिँ त्यसैले त्यस भएको छानिएको 10वटा मध्येमा पनि पहिलो सुरु कहाँ गर्ने भन्दा सामुदायिकमा गर्ने, किन आफै चलिरहेको एउटा अस्पतालको संरचना छ, एकदम कमिटेड लिडरसिप पनि छ। यहाँ सुरु गर्ने भनेर काठमाडौँ महानगरपालिका र स्वास्थ्य मन्त्रालयको बिचमा हामीले एउटा सम्झौता गऱ्यौँ। र यो जनता स्वास्थ्य केन्द्रको अवधारणा चाहिँ दुईवटा अवधारणा, यसको दुईवटा पार्ट छ। एउटा पार्ट भनेको चाहिँ जस्तो हामीहरूमध्ये कोही पनि अस्वस्थ भयो भने हामी सबभन्दा पहिला कहाँ जान्छौँ भन्दा अस्पताल जान्छौँ। बाहिर जिल्लामा गयो भने योभन्दा फरक छ, मान्छे हेल्थ पोस्ट जान्छ, प्राथमिक स्वास्थ्य केन्द्र जान्छ। हाम्रो ग्रामीण बस्तीहरूमा हामी कहाँ हेल्थ पोस्ट जाने, प्राथमिक स्वास्थ्य केन्द्र जाने भन्ने चलन छैन। हामी सिधै कहाँ जान्छौँ भन्दा अस्पताल जान्छौँ। अस्पताल यो त्यहाँ गरेर लिन्छौँ र हाम्रो आफ्नो ट्रिटमेन्ट चाहिँ अब सक्ने त हामी गरि नै रहेछौँ, हामीसँग उपाय छैन। तर अर्बन एरियामा सरकारको उपस्थिति पनि एकदम कमजोर छ स्वास्थ्यको क्षेत्रमा, र हामीहरू सामान्यतः अस्वस्थ भइसकेपछि सिधा निजी क्षेत्रमा गएर सेवा लिनुपर्ने हाम्रो बाध्यता छ। यो सबै कुरालाई हेरेर यो जनता स्वास्थ्य केन्द्रले क्लिनिकल सर्भिस प्रोभाइड गर्छ, तर अत्यन्त सब्सिडाइज कस्टमा। यसले आफ्नो फार्मेसी पनि चलाउँछ, अत्यन्त सस्तोमा यसले औषधि दिन्छ। जस्तो मोहल्ला क्लिनिकमा अहिले हामीले भारतमा हेऱ्यौँ भने करिब करिब 100 रुपियाँमा सबै कुरा त्यसले कभर गर्छ। हामीहरूको पनि यहाँ परिकल्पना भनेको चाहिँ जस्तो हामीले गर्नुपर्ने स्क्रिनिङहरू, टेस्टहरू, अरू डायग्नोस्टिक सर्भिसेसहरू, अरू कुराहरू चाहिँ एकदमै लो कस्टमा यहाँको नागरिकहरूले यो सेन्टरमा प्राप्त गर्छ क्लिनिकल सर्भिस। तर क्लिनिकल सर्भिस मात्र यसको पार्ट होइन, यसको पार्ट चाहिँ हाम्रो परिकल्पना त्यो बेलाको हाम्रो अवधारणा पत्र भनेको यो जनता स्वास्थ्य केन्द्रले 7 नम्बर वडाभरि बसेको यहाँको अहिले सबैको सकिन्न, जनसङ्ख्याको सकिन्न, यहाँको स्थायी बासिन्दा जो यहाँको मतदाता वडा, उसले रोस्टर बनाउँछ, यसले त्यो पपुलेसनको एनालिसिस गर्छ, हामी कुन कुन उमेरसम्मको मान्छे कति छौँ, बच्चा कति छौँ, बुढा कति छौँ, कुन कुन उमेर किशोर किशोरी कति हेर्छ यसले। त्यसको आधारमा यसले विभिन्न प्याकेजहरू बनाउँछ र खास गरिकन यसले मान्छेको लाइफस्टाइलमा काम गर्छ। जस्तो उदाहरणको लागि जापानमा 40 वर्ष पुगिसके पछाडि वार्षिक रूपमा स्वास्थ्य परीक्षण गरेन भने, अनिवार्य स्वास्थ्य परीक्षण गरेन भनेदेखि भने त्यसले स्थानीय सरकारबाट प्राप्त गर्ने धेरै सुविधाहरू पाउँदैन। जस्तो हिजो हामीले एउटा कानुन बनायौँ, अब बच्चा बच्चीलाई क्लासमा भर्ना गराएन बाबुआमाले भने भर्ना गराउन नसक्नेलाई मद्दत सरकारले गर्छ, निःशुल्क पढाउँछ, दिनको खाजा पनि खुवाउँछ, स्टेसनरी पनि दिन्छ, झोला पनि दिन्छ, पोसाक पनि सरकारले दिन्छ। तर त्यति गर्दै गर्दा पनि बच्चा बच्चीलाई स्कुलमा राखेन भने अब अभिभावकले सरकारले दिएको वृद्ध भत्ता लगायत कुनै पनि भत्ता पाउँदैन। उसलाई कम म्यान्डेटरी बनाएको छ, यो गर्नै पर्छ, तिम्रो स्कुलमा राख्नै पर्छ भनेर पैसा सबै सरकारले तिर्छ। तर त्यसो गर्दै गर्दाखेरि पनि बच्चा निकालेर लिएर जाने कुरा त्यो गर्न पाइँदैन भनेको जस्तै स्वास्थ्यमा पनि त्यो प्र्याक्टिस छ। यो जनता स्वास्थ्य केन्द्रले त्यसै गरिकन केही यसका आफ्ना कार्यक्रमहरू बनाउँछ, जस्तो बालबालिकाको निम्ति, महिलाहरूको निम्ति, सर्टेन एज पुगेको महिलाले पाठेघरको मुखको क्यान्सरको परीक्षण यति यति वर्षमा गर्नै पर्छ भनेर यसले बनायो भने आफ्नो वडाभरि भएको त्यो महिलाहरूको लिस्ट तयार गर्छ र उसलाई दिने सर्भिस पनि यही दिन्छ फेरि, तर अनिवार्य रूपमा उसलाई गराउन लगाउँछ। यो तरिकाबाट उसले प्रिभेन्सनको साइडमा पनि, प्रमोसनको साइडमा पनि यसले काम गर्छ भन्ने हिसाबले सोचाइ बनाएर हामीले त्यो बेलामा मै मन्त्रालयमा हुँदै गर्दाखेरि करिब करिब 5 करोड हाराहारी, 4 करोड प्लस पैसा काठमाडौँ महानगरपालिकालाई मैले पैसा पनि रिलिज गरेर र मन्त्री अब जाने हो भन्ने भएपछि हतार हतार यो करिब करिब टुङ्गिनै सकेपछि यहाँ आएर उद्घाटन पनि गरेर, किनकि मेरो दिमागमा उद्घाटन गर्ने कुरा चाहिँ त्यसको पोलिटिकल बेनिफिट भन्दा पनि मेरो मुख्य कुरा केसँग थियो भने मलाई डर चाहिँ म गएपछि कार्यक्रम कोल्याप्स होला भन्ने, कमसेकम सुरु नै गर्ने भने त कार्यक्रम जाँदैन भनेर यहाँ ल्याएर बोर्ड सोर्ड राखेर हतार हतार गरेर मन्त्रालयको मान्छे ल्याएर कार्यक्रम सुरु गराइयो, पैसा पनि पठायो। र म आफै त्यो बेलामा मेयर साहब, अहिलेको हाम्रो मेयर साहबलाई फोन गरेर उहाँसँग टाइम लिएर उहाँसँग उहीँ उहाँकैमा महानगरमै गएर मेयर साहबलाई गएर भेटेर सबै कुरा यसको बारेमा विस्तृत रूपमा बताएर म त्यतिखेर आएको। तर अब अनफर्चुनेटली त्यो सबै पैसा फ्रिज भयो, एक रुपियाँ पैसा पनि चलेन त्यो पैसा। त्यही लागि गोपाल दाइले भन्नुभएको यहाँ संरचना बन्यो, सरकारबाट पैसा आएको पैसा पनि त्यहाँबाट त्यो पैसा कार्यक्रम नबने, रिलिज नहुँदै गर्दाखेरि त्यो पैसा फ्रिज भयो। अहिले पनि म धाउने काम त गरिरहेको छु, तर अब अहिले मलाई विश्वास के कुरामा छ भने महानगरले यो कुराको गम्भीरता बुझ्छ। यो कार्यक्रम यो सामान्य सहरी स्वास्थ्य क्लिनिक होइन, यो चाहिँ एकजना अहेवा राखेर गर्ने सहरी स्वास्थ्य क्लिनिक होइन।
यो बकाइदासँग फुल र म अर्को आग्रह के गर्छु भने जुन तपाईँले यो 15 बेडे अस्पताल भनेर भन्नुभएको छ, यो 15 बेडे अस्पताल भनेर अरू अस्पताल जस्तो यो अस्पतालको रूपमा चल्ने पनि होइन। यो अस्पताल हाम्रो वरिपरि धेरै अस्पतालहरू छ। मेरो आग्रह छ यो यहाँको टिमलाई कि यति धेरै कमिटेड टिम छ, गोपाल दाई यहाँ हुनुहुन्छ, यसलाई जुन अवधारणाका साथ जनता स्वास्थ्य केन्द्र एउटा मोडल बन्छ, यसलाई हेर्न धेरै मानिसहरू यसलाई अध्ययन गर्न आउने चाहना राखेका छन्, तर यसले हामीले पहिला काम सुरु गर्नु पर्यो। यसमा मद्दत गर्न चाहने पनि त्यत्तिकै छ। यसो यो बाँकी रहेको भवन म वडा अध्यक्ष हामीहरू बसेर यदि महानगरबाट कार्यक्रम बनेर त्यसरी आएन भने पनि वैकल्पिक स्रोत खोजेर भए पनि यहाँको जनता स्वास्थ्य केन्द्रलाई अगाडि बढाउने काम हामीले गर्नुपर्नेछ। हामी गर्छौँ। यसलाई गरेर यसमा वडा छ, हामी बसेर मिलेर कुराकानी गरेर यसलाई हामी अगाडि बढाएर त्यो केन्द्रको सरकारको पैसा आएन भने पनि हामी आफ्नो रिसोर्सेसबाट भए पनि यसलाई चलाएर यहाँभित्रको यसमा चाहिँ यो यहाँको लिडरसिपले एकदम धेरै काम गर्नुपर्नेछ। यहाँ बुझेको लिडरसिप छ, यो आफै पनि यत्रो संस्था चलाएको छ र मलाई विश्वास छ आगामी दिनमा हामीले यसमा मिलेर काम गर्न सक्छौँ। ब्लड ब्याङ्कको बारेमा पनि केही कुराहरू छलफल अगाडि बढिसकेको छ। र मेरो अन्तिम कुरा चाहिँ यो बाल उद्यान, ज्येष्ठ नागरिक यो विश्राम स्थलको कुराको सन्दर्भमा चाहिँ यसमा त कुनै अलमल गर्नुपर्ने अथवा यो मागलाई पुरा गर्नका निम्ति हामी नलाग्नै पर्ने कुनै कुरै छैन। काठमाडौँमा त ओपन स्पेस जहाँ जहाँ सकिन्छ त्यहाँको ओपन स्पेस जोगाउने हो। अहिले गोपाल दाइले भनेको जस्तो काहीँ सरकारको जग्गा व्यक्तिले लगिसकेको छ भने पनि त्यसलाई फर्काउने प्रयास गर्ने नै हो। त्योभन्दा ठुलो चाहिँ यो राज्यको सम्पत्ति लिएर जाने कुरा, त्योभन्दा ठुलो अर्को अपराध केही पनि हुँदैन। त्यसमा हाम्रो प्रयास रहन्छ, रहनु पनि पर्छ। जहाँ ओपन स्पेस छ, यहाँ वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ, हाम्रो प्रयास केमा रहनुपर्छ भने ओपन स्पेसमा सकेसम्म अब चाहिँ हामीले आफूले पनि बनाउने पूर्वाधारहरू सकेसम्म खाली स्थानमा नबनाउने कुराको सन्दर्भमा पनि हाम्रो ध्यान पुग्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले यहीँ हाम्रो यो ओम अस्पताल, मेडिकल अस्पताल पछाडि गुठी संस्थानको लामो समयको जग्गाको विवाद पछाडि 8-9 रोपनी जमिन कति हो, त्यो गुठी संस्थानको त्यहाँ जमिन अहिले उसले उसको गुठी संस्थानको नाममा गएको छ। मैले गुठी संस्थानमा अनुरोध गरेर पत्र पठाएको छु। यसमा पनि हामी स्थानीय सरकार हामी बसेर सल्लाह गर्नुपर्ने छ। अब गुठी संस्थानको दिमागमा के आउँछ भने त्यहाँ एउटा ठुलो भवन बनाउने, भाडामा दिने भन्ने आउँछ र मैले सुनेसम्म उहाँहरूले त्यसको लागि तयारी पनि गरिराख्नु भएको छ। त्यहाँ भवन बनाउने, भाडामा दिने, ठुलो बिल्डिङ बन्छ। अब हाम्रो लडाइँ भनेको त्यहाँ भवन बनाउन दिनु हुँदैन, त्यो खाली स्पेस रहनुपर्छ, पार्क बनाउनुपर्छ। जहाँ सम्भव हुन्छ खाली स्पेस जोगाउनु। हामीले यत्रो प्राकृतिक विपद भूकम्प आएको बेलामा देखिसक्यौँ कि खाली जमिनको कत्रो ठुलो अर्थ हुने रहेछ। त्यसैले यहाँ जहाँ जहाँ छ भएको खाली जमिनलाई जोगाउने, त्यहाँ काहीँ बच्चाको पार्क होला, काहीँ ठुलो पार्क होला। अहिले हामी वडा नम्बर 30 मा कोसिस गरिरहेका छौँ, हेरौँ के हुन्छ। तपाईँले चारखाल भएको ठाउँ देख्नुभएको छ, त्यहाँ चाहिँ अब त्यो जीर्ण भएकोले गर्दा त्यहाँबाट त्यो त्यहाँभित्र भएको केन्द्रीय जेल सार्ने भन्ने सरकारको तयारी छ। तर त्यो सारिसके पछाडि त्यहाँ अर्को सरकारी अड्डा बनाउने किन छ, सरकारको सम्पत्ति हो। ठुलो बिल्डिङ बनाउने काम हामी रिक्वेस्ट गरेका छौँ, नबनाइदिनुहोस्। यहाँ 18 रोपनी जमिन छ, त्यो 18 रोपनी जमिन दिल्ली बजारको मुटुमा ठुलो एउटा पार्क बनाउन सकियो भने त्यसले सहरको सौन्दर्यमा, नारायण चौर हामी हेरौँ त नक्सालको नारायण चौर त्यो बनिसके पछाडि अहिले हामी कमल पोखरीमा काम गरिरहेछौँ। यस्तो यस्तो ठाउँहरूलाई चाहिँ जोगाउँदै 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 लिएर गएर बल्ल गर्न सकिन्छ। त्यो गर्ने कुराको सन्दर्भमा यसको वरिपरि रहेको केही ठाउँहरूलाई पनि जोगाउँ गरौँ भन्ने कुरामा पनि यसले लिड गरोस्, यो सामुदायिकले यसलाई लिड गरोस्। हामीहरू त्यसमा चाहिँ सबै तहका जनप्रतिनिधिहरू यसमा कुनै तलमाथि हुँदैन। वडा अध्यक्ष हुनुहुन्छ, नरोत्तम दाई हुनुहुन्छ, हामी बसौँ, सल्लाह गरौँ। यसमा आफ्नो जहाँ जहाँ रिसोर्सेस पुरा गर्न सकिन्छ। केही समयपछि हामीले यो क्षेत्रका निम्ति भनेर हामीले 4 करोड रुपियाँ पैसा पाउँछौँ, अब केही दिनमा पैसा रिलिज हुन्छ। त्यो पनि हामीहरू बसेर सरसल्लाह गरेर यहाँ केही बनाउनु पर्ने छ, गर्नुपर्ने थप यसलाई पुरा गर्नको लागि प्रयोग गर्नुपर्ने त्यो पनि प्रयोग गरौँ, त्यसमा कुनै आपत्ति छैन, त्यसलाई पनि गरेर लिएर जान सकिन्छ। यो कुराहरूको म यहाँहरूको बिचमा राख्दै यसको सम्पूर्ण यसको आज साधारण सभा सफल रहोस्। यसले राम्रो लिडरसिप, यसले यहाँ गोपाल दाईलाई म धन्यवाद दिन चाहन्छु विशेष गरिकन तपाईँको लिडरसिप, एउटा कमिटेड लिडरसिप नभइकन यस्तो यस्तो संस्थाहरू चल्दैन, चलेको पनि छैन, बनेको पनि छैन। तपाईँले यहाँसम्म ल्याउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू बसेर सरसल्लाह गरेर यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा एउटा विवेकपूर्ण निर्णय गर्नुहुन्छ, जुन लिडरसिपसँग हामी सबैले मिलेर काम गरेर यसले जुन राखेको छ यसलाई उद्देश्यलाई पनि पुरा गर्छौँ। मुख्य रूपमा चाहिँ अर्को वर्ष हामी साधारण सभा मनाउने बेलासम्ममा चाहिँ जाने बेलासम्म यहाँ फुल फ्लेजेड जनता स्वास्थ्य केन्द्र बनाएको अवस्था हामीले बनाउनु पर्नेछ। त्यो कमिटमेन्ट चाहिँ आउने लिडरसिपले बोकेर आओस् भन्ने कुराको म आग्रह गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।